जय नेपाल प्रतिभा प्रोत्साहन प्रतिष्ठानले राजनीतिक सामाजिक आन्दोलनका दुई अगुवा व्यक्तित्व याम भण्डारी र दिव्य भुर्तेललाई पूर्ण टुङ्ग आदर्श नागरिक सम्मान समर्पण गर्ने भएको छ। प्रतिष्ठानले बुधबार पत्रकार सम्मेलन आयोजना गरी 2081 सालको पूर्ण टुङ्ग आदर्श नागरिक सम्मान भण्डारी र भुर्तेललाई समर्पण गर्ने निर्णय भएको घोषणा गरेको हो। झापा भद्रपुरको मेचीपुल निर्माणका लागि तत्कालीन राजा महेन्द्रलाई स्थानीयले रकम पठाएको विरोधमा आवाज उठाउँदा तत्कालीन सरकारले भण्डारी र भुर्तेललाई जेल हालेको थियो। रकम पठाइएको विरोधमा चरम यातनासहित जेल परेका भण्डारी र भुर्तेलले राजनीतिक र सामाजिक आन्दोलनमा गरेको योगदानको कदर गर्दै पूर्ण टुङ्ग आदर्श नागरिक सम्मान प्रदान गर्ने निर्णय भएको प्रतिष्ठानका अध्यक्ष गोपाल कुमार बस्नेतले बताउनुभयो।
कति महिना यहाँ जेलमा राखियो, त्यहाँबाट इलाम सरुवा गरियो, ताप्लेजुङ सरुवा गरियो, विभिन्न ठाउँमा पटक पटक उहाँलाई दुःख दियो, कुटपिट गरियो आदि इत्यादि कारणले गर्दाखेरि 3 वर्ष कन्टिन्यू जेल पर्नुभयो। विभिन्न कारणले 25-26 सालमै यामजी चाहिँ जेल परिसक्नु भएको थियो। 32 सालमा 33 सालमा उहाँहरू छुट्नुभयो। फेरि 3-4 वर्षपछि विभिन्न गतिविधि हुन्थे, जब त्यति बेला उहाँहरू जेल पर्नुहुन्थ्यो। केही गतिविधि कुनै राजनीतिक दलले गर्यो भने उहाँहरूलाई समातेर जेलमा हालिहाल्थ्यो।
2028 सालमा पुल निर्माणका लागि स्थानीयले 26 लाख रुपैयाँ सङ्कलन गरी तत्कालीन युवराज वीरेन्द्र वीरविक्रम शाह मार्फत राजा महेन्द्रलाई रकम पठाएका थिए। अध्यक्ष बस्नेतकै शब्दमा धान निर्यात गर्दा प्रति बोरा 1 रुपैयाँका दरले व्यवसायीबाट समेत रकम सङ्कलन गरी राजालाई पठाइएको थियो। तत्कालीन सरकारले दिएको चरम शारीरिक र मानसिक यातना अझै पनि स्मरणमा रहेको भण्डारी बताउनुहुन्छ।
जनताको रगत त्यसरी चुस्ने राजा हुन सक्दैन, युवराज धिराज हुन सक्दैन। त्यो पर्चा अहिले पनि एसबीमा अथवा कहीँ होला हुन सक्छ। यसले गर्दाखेरि त्यस्तो किसिमको डरलाग्दो पर्चा निकालिसकेपछि मलाई त ह्याङ गर्नुपर्ने। कसो म त अहिलेसम्म बाँचेर यहाँ हजुरहरूको सामान्यमा दुई कुरा गर्न पाइराखेको छु, म गर्व गर्छु। जिउँदो शहीदको रूपमा म यो धरतीमा अहिले हिँडिरहेको छु। सच्चा कुरा हो। यहाँ भण्डारी कहिल्यै ढाँट्दैन, इतिहासको एउटा मान्छे हो, ढाँट्नु पनि हुँदैन।
वैशाख 20 गते बिर्तामोडको ग्रिनफिल्ड वर्ल्ड स्कुलमा भव्य समारोहका बीच भण्डारी र भुर्तेललाई सम्मान गरिने प्रतिष्ठानका अध्यक्ष बस्नेतले बताउनुभयो।
चाहिँ अब दुईजनालाई दिँदाखेरि यसको आधा आधी रकम मात्रै हामीले दिन सक्यौँ। गए साल पनि दुईजनालाई भएर हामीले आधा आधी रकम दिन सकेका थियौँ। यसपालि पनि आधा आधी रकम हामीले बाँडेर दिन सक्यौँ। यो स्रोत चाहिँ के छ भन्दाखेरि हाम्रो पूर्णटुङ्ग स्मृति प्रतिष्ठानका संस्थापक, जो संस्थापक त हामी छोराहरू नै भयौँ, पिताजीहरूकै यसलाई चाहिँ हामीले माताजीकोहरूलाई सहमतिमा लिएर यो पुरस्कार राखेको हौँ। पिताजीले यसमा 1 करोड रुपियाँको राशि राखिदिनु भएको छ। त्यही राशिलाई हामीले प्रत्येक वर्ष वितरण गर्ने सिलसिलामा हामी छौँ। पोहोर परारसम्म त निकै पैसा जम्मा हुन्थ्यो, 10-12 लाख रुपियाँ जम्मा हुन्थ्यो। अब यसपालि त ब्याङ्कले घटाइदिएर 2 लाख 3 लाख रुपियाँ पारिदिएको छ।
पूर्ण टुङ्ग स्मृति प्रतिष्ठानको सहयोगमा 1,11,111 रुपैयाँ राशिसहित ती दुई व्यक्तित्वलाई सम्मान गरिनेछ। यसअघि प्रतिष्ठानले नेपाली साहित्य, सङ्गीत र कलाका बहुमुखी प्रतिभाशाली व्यक्तित्व मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यलाई पूर्ण टुङ्ग आदर्श नागरिक सम्मान 2080 समर्पण गरेको थियो।